आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शशि थापाजी बीचमा हुनुहुन्छ र उहाँ विशेष गरी सामाजिक गतिविधिहरूमा पनि आफ्नो विशिष्ट पहिचान बनाइसक्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को वडा सदस्य हुनुभन्दा अगाडि पनि उहाँको भूमिका भनेको समाजसँगै रहेर रात दिन समाजसँगै केही गर्नुपर्छ, परिवर्तन हुनुपर्छ भनेर दत्तचित्त हुनु व्यक्तित्व उहाँसँग आजको विशेष कुराकानीमा स्वागत छ हजुर।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ एकदम।
तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को वडा सदस्य हुनुहुन्छ होइन?
हजुर,
तपाईँमा त उतार चढाव आयो है, अघिल्लो दिन तपाईँलाई निर्वाचित भनियो होइन, केही छिन पछाडि नै होइन है अर्को हरिजी भन्ने मान्छे चाहिँ निर्वाचित भए भनियो होइन, पछि शपथ ग्रहण समारोहमा फेरि शशि थापा नै निर्वाचित हुनुभयो होइन, किन यस्तो भयो होला?
आयो एकदम। हजुर हजुर। अब यो के हुन्छ भने काम गर्ने प्रक्रियामा अब हामीबाट भएको चिज गल्ती भएदेखि चाहिँ हामीले त्यसलाई स्पष्टता पार्नलाई सजिलो हुन्छ र जुन कुरोहरू चाहिँ हामीबाट नभएको कुरालाई मैले स्पष्ट पार्नु पर्दाखेरि अलिकति मलाई त्यति क्लियर गर्न मैले सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि म कसैलाई पनि दोष दिने अवस्थामा छुइनँ, किनभने काम गर्दा मानिसबाट गल्ती हुन्छ, त्यो गल्ती भएपछि त्यो सुध्रियो भन्ने लाग्छ, अब फेरि गल्ती हुन्छ फेरि पनि सुध्रियो भन्ने लाग्छ। त्यसले गर्दाखेरिमा मैले के भन्छु भने त भन्दै जुन चिज भयो त्यो पछि गएर सही भयो होइन, सत्यको सत्य चिज भयो, त्यसमा मेरो धेरै कुरा यसमा उनीहरूलाई मलाई
जस्तो निर्वाचन आयोगले मतगणना सकेको एक हप्तासम्म पनि शशि थापा चिनेन है, जसरी तपाईँलाई शपथ ग्रहण समारोहमा आमन्त्रण गर्दा पनि तपाईँको नाम नभनेर अरू अमुक मान्छेको नाम भनियो होइन, त्यो गर्दा तपाईँमाथि त एउटा सामाजिक रूपमा भन्दा त अपमान भयो नि होइन।
हजुर हजुर,
निर्वाचन आयोगले गम्भीर त्रुटि गर्यो यहाँनिर, मुख्य निर्वाचन अधिकृत काठमाडौँ महानगरपालिकाको प्रमुखले गर्नुपर्ने भूमिका निर्वाह गरेनन् कि भन्ने कुरा लाग्दैन?
अलिकति पटक होइन ल, होइन होइन, त्यस्तो त यस्तो हुन्छ। तपाईँको के हुन्छ भनेदेखि त्यो कुराहरू जुन किसिमले त्यहाँ प्रोग्रामहरू भए, जुन समारोहमा म उपस्थित भएँ, जुन शपथ लिने कार्यक्रमहरू सबै चिजहरू भए, अनि त्यो भइसकेपछि अब त्यसमा पनि अलिकति केही विवाद भइरहेको भएदेखि चाहिँ समस्या हुन्थ्यो होला। तर पनि त्यहाँ केही कुराहरू हुँदाखेरि मैले यसमा यस्तोमा भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले सरल तरिकाले त्यसलाई जुन किसिमले गर्नुभयो त्यसलाई चाहिँ मैले पोजिटिभै लिनुपर्छ।
जस्तो तपाईँको नामभन्दा पहिला फलानु नाम भनियो होइन, लगभग अर्को वडाको पनि बोलाइसकिएको थियो, 5 पछि 6 को बोलाइसकिएको थियो होइन, अब लगभग 7 को बोलाउने क्रममा चाहिँ फेरि त्यो कार्यक्रम सञ्चालकले चाहिँ शशि थापा काठमाडौँ भुलबस हुन गयो भनेर गर्दा मन कति आनन्द आउँदो रहेछ, के रहेछ
स्वाभाविक। यस, हजुर, आनन्द एकदम होइन, त्यो त एकदमै आनन्द, त्यसको त अब भनौँ न बयानैबाट बाहिर भइहाल्यो होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भनेदेखि जुनसुकै चिजलाई पनि बी पोजिटिभ, किन हरेक चिजलाई हामीले पोजिटिभ सोच्नुपर्छ। पोजिटिभलाई सोच्दै गयो भनेदेखि चाहिँ अटोमेटिकली नेगेटिभ छर्लङ्ग हुन्छ। त्यस कारणले अब यो चिज हुने बित्तिकै मैले एकदम आक्रोश व्यक्त गर्ने पनि कुरा आउँदैन र यसलाई चाहिँ सरल तरिकाले समाधान खोज्नुपर्छ जे काम गर्दा पनि।
होइन। जनताको जनमत तपाईँमाथि थियो होइन, जनता निर्वाचित हुनुहुन्थ्यो तपाईँ होइन, जनताले सोधिरहेका थिए शशि थापालाई मत दिएका थियौँ हामीले, ऊ वडा सदस्य भएर सुन्नु पर्थ्यो होइन, फेरि आज शपथ ग्रहणको लाइभ हेरिरहेछौँ भन्ने जनता तपाईँका मतदाताहरू घर घरमा बसेर हेरिरहनु भएको थियो, तर नाम आउँदा त अर्को अमुक मान्छेको आउँछ फेरि होइन भन्दा मान्छे आत्तिए।
एकदम म एकदम यस हजुर हो एकदम एकदम हजुर
मलाई पनि हामीलाई मिडियामा धेरैले फोन गर्नुभएको छ, म्यासेजमा गर्नुभएको छ, लाइभ गरिरहँदा भन्नुभएको छ होइन 5 नम्बर शशि थापा निर्वाचित भएको कसरी तपाईँले प्रसारण गर्नुभयो भन्ने कुराहरू पनि आइसकेको छ।
हजुर हजुर।
भनेपछि तपाईँका मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो मतदाताहरूलाई चाहिँ के भन्छु भनेदेखि त्यस्तो समयमा मतदाताहरू त्यसरी अलिकति एक्साइटेड हुनु स्वाभाविकै कुरो हो, किनभने त्यो एक्साइटेड भएको मतदातालाई मैले चाहिँ जुन किसिमको निर्वाचन आयोगले जुन किसिमले सरल कि मैले जुन सरल किसिमले लिएर जुन म अगाडि बढेँ त्यसले गर्दाखेरिमा के हो त भन्दाखेरि त्यसले गर्दाखेरिमा त्यो पनि एउटा राम्रो पक्ष भयो कि भन्ने मलाई लाग्छ कि, किनभने कुनै पनि कुरो चाहिँ एकदम उठेको कुरालाई त्यसले सरल किसिमले समाधान खोज्नुपर्छ। सबभन्दा पहिला सरल तरिकाबाट समाधान खोजेर पनि भएन भने त्यसपछिको प्रक्रिया के गर्ने भन्ने मैले सोच्ने कुरा हो।
जस्तो अर्को एउटा अचम्म भयो क्या, यतिखेर एउटा नेवारको छोराले गएर वीरगन्जमा राजेशजीले मेयर जित्नुभयो होइन, त्यो जहाँ मधेसी बाहेक अरूले कसैले जित्दैनन् है भन्ने ठाउँमा होइन, एउटा मधेसीको छोराले काठमाडौँ महानगरपालिकाको मेयर जित्नुभयो होइन, भनेपछि जातीय रूपमा राजनीति गर्नेहरूको त लगभग राजनीति विराम लाग्ने अवस्था पनि बढ्यो।
एकदम
नेपाल हाम्रो सिङ्गो घर हो, नेपाली हामी साझा सन्तान हो, परिवार हौ भन्ने सन्देश यो निर्वाचनले दियो जस्तो लाग्छ।
एकदम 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 एकदम, किनभने यस्तो कुराहरूमा के ध्यान दिनुपर्छ भन्दाखेरि जहिले पनि हामीमा आउन सक्ने सङ्कट जुन कुरा हामीले उठाउँदाखेरि त्यसले चाहिँ हामीलाई सङ्कट निम्ताउँछ भन्ने कुरा हुने बित्तिकै हामीले राजनीति गर्ने मान्छेहरूले के भन्यो त्यसलाई चाहिँ नर्मलाइज गरेर जानुपर्छ। र त्यो यदि हामीले गरेनौँ भनेदेखि, किनभने हामी त एउटा यस्तो परिचय छ हाम्रो देशमा, बुद्ध जन्मेको देश हो, यो शान्ति क्षेत्र हो होइन। यो देशमा कुनै पनि त्यस्ता किसिमका घटना नघटुन् जुन कुरा एक आपसमा भइरहेको माया प्रेम सम्बन्धलाई चाहिँ प्रगाढ राखिरहेको चिजलाई कुनै न कुनै चिजले त्यसलाई डिस्टर्ब गर्न सकोस् र त्यही चिजलाई डिस्टर्ब गर्नको लागि चाहिँ के भने हाम्रो राजनीतिक सम्प्रदायबाट के हुनु पर्यो, त्यसलाई नर्मलाइज गर्नु पर्यो, त्यसलाई कहिले पनि त्यसलाई चाहिँ उकास्ने काम चाहिँ गर्नु भएन। यो चाहिँ मेरो सबै सम्पूर्णलाई यही नै मेरो अनुरोध एकदम एक्ज्याक्ट
भनेपछि राम्रो सन्देश प्रवाह भयो। तपाईँको काठमाडौँ महानगरपालिकामा एउटै टिममा हुनुहुन्छ, तपाईँको एउटै पार्टीको उपप्रमुख हुनुहुन्छ सुनिता डङ्गोलजी होइन, उहाँ नेवारकी छोरी होइन, अब मधेसमा बिहा हुँदैछ क्या, कस्तो रौनक त है काठमाडौँमा, किनभने मधेसको छोरो काठमाडौँको मेयर हुँदै भइसक्नु भएको छ होइन।
यस हो एकदम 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 एकदम
अब तपाईँहरू यहीँका नेवारको, जो नेवारको छोरी भनिएको उहाँ कसै, उहाँ मधेसको बुहारी हुँदै हुनुहुन्छ भनेपछि त स्थानीय निर्वाचन 2079ले साँच्चै राम्रो सन्देश प्रवाह भयो।
एकदम एकदम राम्रो सन्देश प्रवाह चाहिँ यसपालिको 79को के भन्छ निर्वाचनले चाहिँ धेरै नै राम्रो सन्देश प्रवाह गरेको छ। एक आपतमा प्रगाढ सम्बन्धलाई अझ मजबुत बनाएको छ।
तपाईँलाई पनि मैले अलिकति सोध्न चाहेँ, काठमाडौँको असल लगायतका 13वटा वडाहरू चाहिँ कोर क्षेत्र भन्थे होइन, त्यसभन्दा काठमाडौँभन्दा बाहिर रहेको कोर क्षेत्रको वडाकै रूपमा लिने गर्थ्यो काठमाडौँ महानगरपालिका 5 होइन।
हजुर हजुर,
यहाँ वडा अध्यक्षदेखि सदस्यसम्म जनप्रतिनिधि हुन चाहिँ यहाँको आदिवासी नेवारै हुनुपर्छ भन्नेहरू पनि थिए होइन। तर आज तपाईँ एउटा क्षेत्रीको छोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा निर्वाचित भइराख्नु भएको छ र राष्ट्रिय जनगणना र तपाईँको मतदाता भोटर लिस्टले पनि जम्मा जम्मी 31.6% नेवारहरूको बासिन्दा छ 5 नम्बर वडामा। भनेपछि अब जातीय रूपमा राजनीति गर्न सकिन्न भन्ने यहाँबाट पनि सन्देश प्रवाह भयो होला, के लाग्छ?
त्यसलाई त्यसरी हेर्नुभन्दा नि के भनेदेखि अहिलेको जुन प्रजातन्त्र आइसकेको पछिको घटनालाई हेर्दाखेरि के छ भने शिक्षाले धेरै ठुलो भूमिका खेलेछ भन्ने कुरा म भन्छु। किनभने हाम्रो जुन हिसाबमा हिजोका दिनहरूमा शिक्षाको कमीले गर्दाखेरिमा त्यस्तो किसिमको विचारहरू मान्छेमा आयो होलान्। अब अहिलेको के अरे चाहिँ दिनमा के छ त भन्दाखेरि शिक्षाले धेरै नै ठुलो भूमिका खेलेछ। त्यस कारणले अहिलेको वर्तमान परिस्थितिमा शिक्षाले गर्दाखेरिमा चाहिँ हामीले यो के अरे चाहिँ उपायको अवसर प्राप्त गरेका हौँ। सबै मान्छेहरू अब शिक्षित भएर गएछन् भन्ने कुरा म त्यो किसिमले हेर्छु।
भनेपछि मत दिँदा पनि त यसपालि अचम्म भयो नि होइन, कसैले कुनै चिन्हमा हाले, फेरि सर अर्को चिन्हमा हाले, फेरि अर्को छान्न सक्ने मतदाता जन्मेछन्, नाङ्लो जत्रो मतपत्र बोकेर जाँदा पनि छान्न सक्ने।
एकदम त्यो क्षमता मैले पनि एकदम एकदम त्यही त मैले पनि यो कुरा गर्दाखेरि मतको कुरा गर्दाखेरि धेरै धेरैबाट मलाई पनि यो कुराहरू आइरहेको थियो, तपाईँहरूले मत दिन सिकाउनु भयो कि सिकाउनु भएन, कसरी सिकाउनु भयो, के गरी सिकाउनु भयो, कुन किसिमले सिकाउनु भयो, घर घरमा डोर टु डोर भिजिट गर्नुभयो कि भएन भन्ने कुराहरू पनि ममा यस्तो किसिमको कुराहरू आएको थियो। र मैले त्यसको बावजुद पनि मैले के भने भन्दा होइन, किनभने अहिले त काठमाडौँभित्रका जनताहरू त धेरै शिक्षित भइसके। किनभने हामीले सबै पार्टीले आफ्नो पर्चा दिएको छ, आफ्नो परिचय दिएको छ, आफ्नो चिन्ह दिएको छ। त्यो हिसाबले नै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि सधैँभरि हामीले पनि हिजोको दिन जस्तो सोच्नु हुँदैन। अब चाहिँ अब नयाँ उसबाट सोच्ने पनि हामीले विचार गर्नुपर्छ। नयाँबाट सोच्दै जाउँ न, हामी केही न केही परिणाम निस्केकोलाई पनि हेरौँ। परिणाम ननिस्किकन भोटै हाल्न जाने छैन, छापै लाउन जाने छैन भने पनि सोच्ने होइन। तर पनि म के भन्छु भने यसबाट पनि नाङ्लो जत्रो तपाईँले जुन कुरा प्रश्न राख्नुभयो त्यत्रो मतपत्र हुँदा पनि त्यसमा पनि छानी छानी हालेको देख्दाखेरि मलाई के अब चाहिँ हामी नेपालीहरू सबैजना सक्षम भइसकेको छ होइन मतपत्र हाल्न, मतमा भोट खसाल्नलाई। किनभने अबको दिनहरूमा हामीले जुन घर दैलो गरेर कार्यक्रम समयलाई खर्चेर हामीले जुन भोट हाल्न यसरी पर्छ भन्ने सिकाउने अवस्था थियो, अब चाहिँ त्यो दिन गयो कि जस्तो मलाई महसुस भएको छ।
भनेपछि यो गएसँगै पनि अर्को कुरो पनि आयो क्या, दल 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 भन्दा भन्दै स्वतन्त्र पनि खोज्न थाले जनताले होइन, जनताले आफ्नो मान्छे खोज्न थाले, दलको मान्छे वा हाम्रो भन्दा पनि राम्रो मान्छे खोज्न थाले भन्ने पनि यो निर्वाचनले सन्देश दिन पुगेको होला। तपाईँकै वडामा पनि तपाईँहरू सिङ्गो नेकपा एमालेको टिम नआएर यहाँ नेपाली काङ्ग्रेसका साथीहरू पनि पठाइ आउनु भएको छ होइन, तपाईँहरू बहुमतमा हुनुहुन्छ, के लाग्छ यहाँलाई?
अब यो मतको कुरा हेर्दाखेरि चाहिँ त्यो छ होइन। र अब अहिले हामीले के सोध्छौँ भन्दाखेरि जुनसुकै पार्टी आए पनि टोल विकास गर्न आउँथ्यो। सबभन्दा पहिला हेर्ने हामीले के हो त भनेदेखि जुनसुकै पार्टीबाट आए पनि त्यो टोल विकास गर्न आएको हो, त्यसका कसैको पनि दुई मत हुँदैन होइन। त्यस कारणले गर्दाखेरि पार्टीमा चुनाव लड्दाखेरि विभिन्न किसिमले चुनाव लडे, आफ्नो चिन्हले गए, तर पार्टीमा चुनाव जितेर आइसकेपछि के भयो त भन्दाखेरि उनीहरू सर्वसाधारण के भन्छ नि सार्वजनिक मान्छे हुन् है, उनीहरू सबैको मान्छे हो, कुनै पनि पार्टी भन्ने हुँदैन त्यहाँनिर।
अब के त भन्दाखेरि हामीले 5 नम्बर वडामा विकास गर्नको लागि यो फलानुको यो हुने भन्ने हुँदैन। अब हामी साझा व्यक्तित्व हो, सबैको हो।
जस्तो काठमाडौँ महानगरपालिका सांस्कृतिक वडा पनि हो होइन, यहाँ हरेक महिना हरेक हप्ता जस्तो पनि भन्नुपर्छ यो जात्राहरू भइरहेको हुन्छन्, कहीँ न कहीँ बाजा बजेकै आवाज सुनिन्छ होइन, कहीँ नभएको जात्रा हाँडे गाउँमा, लिच्छवीकालीन सहर होइन, अब लिच्छवीकालीनको जस्तो मानदेवले बनाएका मन्दिरहरू पनि छन् होइन, यति प्राचीनता भरिएको छ जहाँ यहीँसँगै सत्यनारायणको मन्दिर छ होइन, यो सत्ययुगमा बनेको भन्ने विश्वास पनि रहन्छ। त्यस्तो प्राचीनता नगरी तपाईँको घरसँगै सत्यनारायणको मन्दिरहरू पनि नजिक छ होइन, तपाईँले बाल्यकाल बिताउनु भयो होला, तर त्यहाँको विकास चाहिँ लगभग त्यही ठाउँमा छ जस्तो हिजो देखिएको थियो त्यही ठाउँ छ, विकास भएको छैन। यहाँले धार्मिक रूपमा चाहिँ के गर्नुहुन्छ होला, के लाग्छ?
अब मैले जुन किसिमले अहिले हामीले हेरिरहेको छु त्यसलाई हामीले पहिला के गर्छौँ भन्दाखेरि हामी हिजोका दिनमा हामी त्यो अवस्थामा नरहँदा पनि, यो राजनीतिक हिसाबले नरहँदा पनि हामी धेरै चासोको विषय बनाउँथ्यौँ, किनभने यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर बनाउँथ्यौँ। यसलाई चाहिँ महानगरीको रूपमा हाम्रो एउटा अरू वडाभन्दा हाम्रो फरक प्रकृतिको वडा हो है भन्ने चाहिँ हामीले जसलाई पनि हामीले त्यो किसिमको एउटा सन्देश दिन्थ्यौँ। र अहिले आएर हामी पनि एउटा हाम्रो टिम नै त्यसै पेरिफेरीभित्र आइसकेका छौँ। त्यसले गर्दा मलाई पनि मनमा के खड्किएको छ भनेदेखि कमसेकम हाम्रो 5 नम्बर वडामा यदि हामीले त्यो किसिमको यहाँहरूले प्रश्न गर्नुभएको जस्तै गरेर हामीले पनि त्यसलाई एकदम घनीभूत हिसाबले र सूक्ष्म अध्ययन गरेर र यसलाई के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कुन बाटोबाट गर्न सकिन्छ र त्यसमा तपाईँहरूको पनि हामीलाई साथ र सहयोग चाहिन्छ र जनताको पनि हामीलाई साथ र सहयोग चाहिन्छ। त्यतिले मात्रै नपुगेर महानगरको पनि हामीलाई साथ र सहयोग चाहिन्छ। यदि त्यो साथ र सहयोग भएको खण्डमा तपाईँले उठाएको प्रश्नप्रति हामी अवश्य पनि के चाहिँ लक्ष्य पुरा गर्न हामी पछाडि हट्ने छैनौँ, अगाडि हुन्छ।
अगाडि हुनुहुन्छ भनेपछि तपाईँको वडामा सार्वजनिक जग्गा पनि छ, वडा मध्यम सानो वडा भए पनि होइन, सार्वजनिक जग्गाले नेपालको राजनीतिमा पनि ठुलो प्रभाव देखियो होइन।
एक
प्रधान न्यायाधीश हुन लागिरहेको मान्छे तपाईँकै वडाको जग्गाको कारणले प्रधान न्यायाधीश हुन पाउनु भएन होइन, त्यति ठुलो हङ्गामा मच्किएको थियो। एउटा निवर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई त यतिसम्म धप्पा लाग्यो कि त्यो जग्गाबाट कमिसन खाएको पनि आरोप लाग्यो होइन, तपाईँकै वडाभित्र पर्छ त्यो जग्गा। अब तपाईँ वडा सदस्य हुनुहुन्छ, तपाईँसँग अब अधिकार छ, स्थानीय स्वायत्त शासन ऐनले पनि तपाईँ यो वडाको सरकार हुनुहुन्छ, के लाग्छ अब त्यसको संरक्षण सम्वर्धन के हुन्छ?
अब त्यस
त्यत्तिकै खुला छ, अहिले पनि हामीले देखाउन सक्छौँ, त्यहाँनिर खुला छ, बालुवाका डिपोहरू अहिले पनि छन्। तपाईँहरू चिच्याउनु भयो, जग्गा त जोगाउनु भयो, तर त्यो जग्गा जोगिरहँदा त्यो जग्गाको संरक्षण चाहिँ किन ध्यान दिनु, तपाईँहरू दिनुहुन्छ?
होइन, त्यो चाहिँ यस्तो छ। अब हाम्रो त्यो जग्गाको विषयमा अहिले वर्तमान वडा अध्यक्ष विजय गएर हासिल गरेर आउनु भएको छ, उहाँको नेतृत्वमा नै चाहिँ यो चिज धेरै चिज भएका हुन् र उहाँबाट पनि मैले पनि धेरै कुराहरू यो सार्वजनिक जग्गा विषयमा मैले केही कुरोहरू जानकारी पनि प्राप्त गरेको हुँ। उहाँ सक्रिय रूपले लाग्नु भएको छ र हामीलाई यो सार्वजनिक जग्गाको विषयमा उहाँको अध्यक्षतामा हाम्रो टिम नै होमिन पाउँदा पनि एकदम साह्रै गौरवमय कुरो छ। र अर्को कुरा के छ भने सार्वजनिक जग्गा भनेको के त भन्दाखेरि सार्वजनिक जग्गा भनेको चिज त नेपाल, म त के भन्छु भने हाम्रो 5 वडामा मात्रै होइन, अधिराज्यभरमा नेपाल सरकारले नै यसको नेतृत्व लिनुपर्छ सार्वजनिक जग्गालाई संरक्षण गर्ने कुरामा। किनभने सार्वजनिक जग्गा भनेको महत्त्व जति जति सहरको विकास हुँदै जान्छ त्यति त्यति सार्वजनिक महत्त्व बढ्दै जान्छ सार्वजनिक जग्गाको। किन त भन्दाखेरि हामी कस्ता भयौँ भनेदेखि हामी सङ्कुचित भयौँ, हामी साना भयौँ, हामी थोरै, हाम्रो प्लानिङ कम छ, त्यसले गर्दाखेरि जनघनत्व बढ्दै गइरहेछ। जनघनत्व बढेको हुनाले हाम्रा धेरै सार्वजनिक ठाउँहरूमा चाहिँ अकुपाई भइरहेछन् होइन। त्यसले गर्दाखेरि पनि जस्तो हामीले गएको उसमा भैँचालो जाँदाखेरि हामीले सार्वजनिक महत्त्वको विषय बुझ्यौँ। अब आएर हामी के भन्छौँ भन्दाखेरि कुनै पनि खेल्ने ठाउँ होस्, चाहे बच्चाहरूले खेल्ने ठाउँ होस्, चाहे उमेर पुगेका पाको मान्छेहरूले चाहिँ एकछिन आफ्नो मन शान्ति लिने कुरामा होस्, त्यस्तो चिजको लागि पनि त हामीले संरक्षण गर्नुपर्छ।
त्यहाँबाट उता मापनबाट छोराको नाममा गणेश स्कलरसिप भनेर
किनभने पूर्वजहरूले पनि के गरेका छन्, जस्तो टुँडिखेल जस्तो लाई संरक्षण गरेर राख्दाखेरि आज सबै मान्छेले त्यसको उपभोग गर्न पाइरहेछ, सबैले आफ्नो लिन पाइरहेछ।
कुन चाहिँ छ तिनजना नाम
जस्तो के भन्छ हाम्रो रत्नपार्क जस्तो ठाउँलाई, किनभने हामीलाई पूर्वजहरूले त हामीले देखाइदिइसकेका छ, पाटी बाबादेखि लिएर सार्वजनिक के भन्छ जग्गाहरू घेरेर राखेको थियो, त्यसलाई पनि हेरेर हामीले के गर्नुपर्छ, ए सार्वजनिक महत्त्वको के भन्छ नि जो सार्वजनिक जग्गाको महत्त्व त धेरै ठुलो रहेछ, किनभने हामीले धेरै कुराहरू धेरै घटनाक्रमले हामीले देखाइसकेको छ।
मेरो आमाको नाममा चाहिँ तपाईँसँग के छ छोरा पनि मेरो छोराछोरी
त्यसले गर्दाखेरिमा पनि के भने मैले मात्रै होइन कि अधिराज्य राज्यले सोच्नु त आफ्नो ठाउँमा छ र 32 वडाले पनि त्यस विषयमा सिरियस भएर सोचुन् भन्ने मेरो चाहना छ।
समझदार भयो भने समझदार दिदी के दिदी
हस्, एकदमै समय दिनुभयो, अन्त्यमा छौँ हामी होइन।
हजुर हजुर,
तपाईँलाई विजय गराइदिनु हुने काठमाडौँ महानगरपालिका 5 नम्बर वडावासीलाई के भन्नुहुन्छ?
मेरो 5 नम्बर वडावासीलाई जुन किसिमको विश्वासका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, त्यो विश्वास म कहिले पनि डग्न दिन्न म। र उहाँहरूले जुन विकासको कुराहरू जसरी सोचेर मलाई माया गर्नुभएको छ, अवश्य पनि उहाँहरूको इच्छा र आकाङ्क्षा अनुसार मैले त्यो कुरा गर्ने नै छु र त्यसमा म कहिले पनि पछाडि हट्दिनँ। र हाम्रो नेतृत्वसँग हामी एकदमका साथ सम्पूर्ण जनताहरू, हामी जनताको मागलाई लिएर हामी अगाडि बढ्नेछौँ, कुरा गर्नेछौँ। यही नै मेरो दृढ सङ्कल्प छ।
हस्, धन्यवाद।